सिंहदरबार गाउँ गाउँमा भनेका थियौँ। अब के नारा बनाऊ भने भूकम्पले क्षतिग्रस्त सिंहदरबारमा जनताको अधिकार भन्ने नारा बनाऊ। पहिलो है, मन्त्रीज्यूलाई म यो राम्रोसँग ध्यान आकर्षण गर्न चाहन्छु। त्यो नारा बनायो भने अनि हामीलाई छलफल गर्न सजिलो हुन्छ, अन्यथा त्यो हामीले भनेको नारामा यो छलफल गर्न गाह्रो छ। नम्बर एक। नम्बर दुई कुरा, समायोजन भनेको के हो? के हो समायोजन भनेको? त्यसमा पहिला प्रश्न पार्नु पर्यो। समायोजन भनेको सङ्घले आवश्यकताभन्दा बढी दरबन्दीहरू राख्ने अनि अरू अझ थप दरबन्दी छै त्यहाँ दरबन्दी सिर्जना गर्ने र आफ्ना प्रतिनिधिहरू इकाइसम्म खटाउने हो कि समायोजन? सङ्घमा भएका कर्मचारीहरूलाई तत्तत निकायहरूमा, स्थानीय सरकार र प्रदेश सरकारमा पनि उनीहरूको मार्फत चल्ने गरी पठाउने हो। पहिला कुरा के हो त्यो कुरा मैले बुझेको छैन, यो कुरा स्पष्ट पारियोस्। होइन, इकाइहरू नै तल निर्देशित इकाइहरू बनाउने हो भने त्यही अनुसार छलफल गर्न सकिन्छ। छलफल कहाँबाट गर्ने भन्ने समस्या आयो यहाँ, कसरी छलफल गर्ने भन्ने प्रश्न आयो, त्यो कुरा स्पष्ट गर्नु पर्यो। र अर्को कुरा, सचिवज्यू त्यहाँ मन्त्रालयमा यो नयाँ संविधान छैन जस्तो लाग्यो मलाई त, नभए उपलब्ध गराउँला। पुरानो संविधान पढ्नुभयो क्या यहाँहरूले यो अध्यादेश लेख्ने बेला? मलाई त्यस्तो पो लाग्न थाल्यो यहाँ त, होइन? त्यस्तो छैन भने बरु उपलब्ध हामी गराउँछौँ, नयाँ संविधान पढेर गरौँ न, नयाँ संविधानको स्पिड अनुसार गरौँ। प्रदेश के अरे प्रमुख सचिव सङ्घको प्रतिनिधिको रूपमा तोक्ने व्यवस्था त संविधानमा छ, त्यो तोकिनुपर्छ। सबै सचिव यहाँबाट तोक्ने, सबै के अरे तलका पालिकाका प्रमुखहरू यहाँबाट तोक्ने कुराले के संविधानसँग मेल खान्छ? कहाँनिर मेल खान्छ? कुन धाराले भन्छ त्यो कुरा? धारा देखाइदिनु न हामीलाई। अर्को कुनै संविधान छ भने त्यो पनि ल्याएर भनिदिनुहोस्। हामीले बनाएको संविधान, हामीले हस्ताक्षर गरेको संविधानमा त्यो कुरा छैन। यो कसरी आयो? अब यहाँ त्यसपछि फेरि के गर्ने त भन्दाखेरि अब यसले 74वटा सचिव कहाँ राख्नुहुन्छ? के का लागि 74वटा सचिव यहाँ? यही हो समायोजन भनेको। अब अहिले आएर 257वटा सहसचिवहरू कहाँ हो? 939वटा उपसचिव कहाँ हो? त्यसमा दरबन्दी समेत थपिएको छ। अझ यहाँ दरबन्दी थप्ने हो कि तलको प्रदेशको लोकसेवा आयोग र त्यहाँको निजामती ऐन बनेर त्यहाँबाट ती भर्ना हुने हुन्। हुँदा हुँदा कस्तो पनि भएको छ यहाँ भन्दा त माथिबाट पठाउने प्रतिनिधिलाई तल केही गर्न नदिनु है, केही पनि नगर्नु है भनेर सबै तल प्रदेश सरकार टेन्डर चलाइदिने यो छ। यही गर्न खोजेको हो भने पहिला हामी मूल स्पिरिट के हो त्यो कुरा प्रश्न पार्नु पर्यो मन्त्रीजीले। त्यो कुरा पहिला अब यो हो, संविधानमा जेसुकै कुरा लेखिएको भए तापनि भनेर अहिले यो कुरा यो हो भन्नु पर्यो। हामी बहस नयाँ ढङ्गले गरौँला, होइन भने त संविधान सम्मत बहस गरौँ न, संविधानका धारा अनुसार हामी बनाउन कानुन। संविधान त लेखिसक्यौँ त हामीले, सही गरिसक्यौँ, कसको मन परेको थियो थिएन हामीलाई के थाहा, सहमतिमा एक ढङ्गले त सही गरे हो त हामीले त, होइन? त्यसो भएर संविधानको स्पिरिट अनुसार जानुपर्छ। अब यहाँ एउटा भेद, एउटा समूह पाउने, अर्को समूह नपाउने, होइन? संसद सचिवालयकाले नपाउने त कुन ऐन, कुन संविधान अन्तर्गत, कुन कानुन अन्तर्गत जे जे मन लाग्यो त्यही होइन। बस्नुहोस् तपाईँहरू सङ्घमा बस्न हामी केही भन्दैनौँ, सङ्घमा को को बस्न चाहनुहुन्छ, तर यस्तो वातावरण नबनाउनुहोस् कि होइन। यो यति धेरै ठुलो त्याग, बलिदान, लडाइँ, सङ्घर्षबाट सबै पार्टीहरू हामी लागेर बनाएको संविधानमा फेल गर्न के लाग्नुहुन्छ? यो फेल गरेर के पाउनुहुन्छ? के पाउने हो तपाईँहरूले? होइन? यो यसको जवाब चाहियो कि पहिला यो धारामा तपाईँ छलफल गरौँला, यसको जवाबै भेट्दैन म त जहाँ जाँदाखेरि। प्रहरी ऐन आउँछ त्यस्तै, अर्को केन्द्रीय प्रशासन सुरक्षा ऐन आउँछ त्यस्तै, यो विधेयक आउँछ उस्तै, गर्ने के हो? होइन? पहिला मूल स्पिरिटमा हामीलाई चाहियो। त्यस कारणले मैले अहिले धेरै कुरा नभनिकन संविधानको स्पिरिट अनुसार हो कि होइन पहिला त्यहाँ भन्नु प्रश्न पार्नु पर्यो मन्त्रीजीले। यसलाई संशोधन गर्ने हो त्यो अनुसार भन्नुहुन्छ, हामी सहयोग गर्न तयार छौँ। होइन जे आज यही हो भन्नुहुन्छ भने त्यही अनुसार छलफल गरौँ। त्यसकारण बाँकी कुरा मान्य रेखा सरले भन्ने भयो हुनाले समय सकियो। धन्यवाद।
तहमा र प्रदेश तहमा केन्द्रमा त्यति धेरै पद रिक्त हुँदैनन्, प्रदेश र स्थानीय तहमा ठुलो सङ्ख्यामा।
लोकसेवा आयोग मार्फतै गर्ने हो, तर प्रदेश लोकसेवा आयोग नबनेसम्म अहिलेको लोकसेवा आयोगले पूर्ति गरिदिनुपर्छ कर्मचारीको भन्ने कुरा मात्रै यसमा राखिएको हो। अहिले प्रदेश लोकसेवा आयोगको आधार तथा मापदण्ड सम्बन्धी कानुन गइसकेको छ। अर्को यो चाहिँ सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धी कानुन पनि अहिले हामीले पेश गरिसकेका छौँ। अहिले हामीले एकदम पाइपलाइनमा स्थानीय तहको सेवा शर्त र सुविधाको सिद्धान्त र मापदण्ड सम्बन्धी कानुन पनि संसदमा आउँदैछ र प्रदेश निजामती सेवाको मापदण्ड, निजामती सेवाको मापदण्ड सम्बन्धी कानुन पनि आउँदैछ। यी सबै कुरा नभइकन यो समायोजन र नियुक्तिको प्रक्रिया टुङ्गिँदैन। अब यो ढिलो भएको कारणले अहिले धेरै प्रश्न उठेका छन्। यी चारवटा कानुन एकमुष्ट रूपमा पारित भइसकेपछि मलाई लाग्छ यो समायोजन ऐन त्यसपछि चलाइ पनि रहनु पर्दैन। यसले मात्रै अहिले समायोजन गर्ने कुरा राखेको हुनाले यसलाई नियुक्तिलाई त्यस्तो कुरा मात्रै लेखिएको हो। रिक्त पदमा तुरुन्तै एक वर्षदेखि 1.5 वर्षदेखि स्थानीय तहमा कर्मचारीहरू नियुक्ति भएकै छैन। स्थापना भई स्थानीय तहको स्थापना भएदेखि नयाँ पुनर्संरचित भएदेखि एकजना कर्मचारी पनि नियुक्ति भएकै छैनन्। पुरो ठुलो भ्याकुम छ कर्मचारीको, यहाँको कर्मचारीले पुग्ने अवस्था छैन। त्यसकारण उनीहरूले अब आफै माग्न पाउने र उनीहरूले मागेको आधारमा लोकसेवाले नियुक्ति गरेर पठाइदिने, सिफारिस गरेर पठाउने भन्ने कुरा यो भित्र राखिएको, मैले यसमा राखेको कुरा इस्यु उठेको हुनाले मात्रै मैले भने। अरू स्थानीय तहमा जाने कर्मचारीहरूको कुनै पनि वृत्ति विकासका अवसर नरोक्ने गरी यहाँ पनि व्यवस्था गरिएको छ यो अध्यादेशमा पनि। र अब त्यो चाहिँ सम्बन्धित सेवा सञ्चालन सम्बन्धी कानुनमा उल्लेख गर्नुपर्ने भएको हुनाले यो यहाँ पेश भइसकेको, दर्ता भइसकेको कानुनमा पनि त्यो व्यवस्था गरिएको छ। मैले यसमा थोरै एउटा दफा मात्रै म सुनाउन चाहन्छु। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी कानुन नबनेसम्म, यो कानुन एउटा यहाँ दर्ता भयो, दुईटाहरू बन्दैछन्, त्यो नबनेसम्मको लागि यस ऐन बमोजिम समायोजन हुने कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी व्यवस्थाहरू समायोजन हुनु पूर्वको सेवा शर्त र सुविधा बमोजिम नै हुनेछ भनेर सरुवा बाहेक चाहिँ कर्मचारीहरूको वृद्धि विकास हुने फाइल बढुवामा पनि आउन सक्छ, खुला प्रतियोगितामा पनि आउन सक्छ, अरू प्रतिस्पर्धामा पनि भाग लिन सक्छ, आन्तरिक बढुवामा पनि आउन सक्छ। त्यसकारण ऊ गएको कर्मचारीहरू बढुवा भएर आउन सक्ने जे जे छ यही कानुनले व्यवस्था गरेको। र अरू मैले धेरै दफा पढिनँ। उनीहरूको निवृत्ति भरणको व्यवस्था पनि यहीँबाट हुन्छ। उनीहरू गए पनि निवृत्ति भरणको व्यवस्था पनि, किनभने कोही दिन सरकारले गरेको भनेर धेरै दफाहरू यसमा यो 14, 15 र 16 तीनवटा दफामा यसमा यो सबै कर्मचारीको सेवा शर्त सुविधा सम्बन्धी व्यवस्था नै यसमा गरिएको हुनाले त्यसलाई कुण्ठित गर्ने गरी यो व्यवस्था गरिएको छैन। अब यो प्रदेश लोकसेवा आयोगको कानुन त आयो, मापदण्ड सम्बन्धी कानुन आयो, तर मानौ कुनै प्रदेशले त्यो लोकसेवा आयोग बनाएन तत्काल, कानुन आउँदै त लोकसेवा आयोगको त गठनको प्रक्रिया छ, उसले बनायो भने त्यहीँबाट नियुक्ति गरे भइहाल्यो, उसले बनाएन भने पनि अहिले हामीलाई त कर्मचारी त अत्यन्त धेरै जरुरी छ, 2 वर्षदेखि कर्मचारी नियुक्ति गरेकै छैन। यस्तो अवस्थामा स्थानीय तह र प्रदेश तहले मन्त्रालयमा यति मान्छे यो यो पदको चाहियो भनेर डिमान्ड गर्नुहुन्छ। त्यो डिमान्डको आधारमा नेपाल सरकारले स्वीकृत गरेर लोकसेवा आयोग त अहिले पनि छ, हाम्रो त 14वटा लोकसेवा आयोगका कार्यालय अहिले पनि छन्, केन्द्रीय लोकसेवा आयोगका, त्यो लोकसेवा आयोगले सहयोग गरिदिन्छ है भन्ने कुरा मात्रै यसमा गरेको हो। यो नियुक्तिलाई चाहिँ अवरुद्ध नगरौँ, किनभने 20-22 हजारको सङ्ख्यामा कर्मचारीहरू नियुक्ति गर्नुपर्ने आवश्यकता जस्तो देखिन्छ। भोलि स्थानीय तहले फेरि आफ्नो सङ्गठन संरचना बनाएर अरू विभिन्न खाले दरबन्दी पनि सिर्जना गर्न पाउँछ, प्रदेशले पनि पाउँछ। यस्तो अवस्थामा पनि नियुक्ति गर्नको निम्ति कहीँ अवरुद्ध नहोस् भनेर मात्रै लेखिएको हो। यसको अर्थ यहाँ है, मैले अर्को ऐनमा म प्रवेश गरेको छैन, यो समायोजन ऐनमा लेखेको विषय यति हो, रिक्त भएका दरबन्दीमा अब तत्तत् सेवाको निम्ति नियुक्ति हुन्छ भनेको। यो व्यवस्था 1-2 वर्ष अगाडि नै भएको भए यो समायोजनको यस्तो टन्टा पनि पर्ने थिएन। वास्तवमा केन्द्रमा होइन, प्रदेश र स्थानीय तहको निम्ति विगत वर्षदेखि नै नियुक्ति प्रारम्भ गरेको भए धेरै समस्या हल हुँदै जान्थ्यो। तर हामीले सङ्घमा नियुक्ति गर्यौँ, सङ्घमा नियुक्ति गरेको मान्छेलाई प्रदेश र स्थानीय तहमा अहिले पठाउनु पर्यो, यो सकस अहिले हामीले भोगिराखेका छौँ। अब यो चाहिँ अन्त्य हुन्छ भन्ने अर्थमा मान्यज्यू यति हो, मैले अरू यसमा मैले भनिनँ, यसरी अगाडि लान खोजेको हो। यसलाई मैले यति कुरा मात्रै भनौँ।
सेवाको मैले भने यहाँ राखेर व्यवस्था गरेर जाँदाको कुरो मैले त्यसमा धेरै उल्लेख नगरौँ। मैले मात्रै भनेको के भने संसद सेवाको मान्छेलाई तल पठाउने, तल त रिक्त भयो भने त उसले नियुक्ति गर्न त पाइहाल्छ नि नयाँ, भने यहाँ रिक्त गरेर तल पठाउने र यहाँ नियुक्ति गर्ने कि यहाँको ठिकै छ भने तल चाहिँ नियुक्ति गर्न दिने भन्ने कुरो त संसद यहाँहरूकै सचिवालय हो, निधो गरौँ, मैले केही त्यसमा भन्ने विषय भएन है, मैले त्यो विषय मैले केही भनिरहने विषय भएन। सिद्धान्त अहिले चारवटा सेवाको कुरा हो है, एउटा सेवाको कुरा गरेको होइन मैले, चारवटा सेवाका कर्मचारीहरू तल जानुपर्ने देखिएन भने त्यति बेर लिँदो। परराष्ट्रको त पाउँछ नि, उस्तै सेवा होइन, सरकारी सेवा नै हो नि। परराष्ट्रको खरदारले म गाउँपालिकाको चाहिँ सचिव हुन्छु भन्दा नि हामीले रोक्यौँ, लेखेको छैन नि यहाँ परराष्ट्र सेवाको जान्छ मान्छेले लेखेन, किनभने उसले के भन्यो परराष्ट्र सेवाले भने हामीलाई त यो हामीलाई पर्याप्तै हुन्छ, त्यो पर्दै पर्दैन। लेखा परीक्षणको कुरा गरेँ, न्याय सेवाको कुरा यहीँ कानुन मन्त्रालयको सचिवज्यू नै यहाँ बसिरहनु भएको छ। न्याय सेवामा अहिले अरू नै दरबन्दी हामीले थपिरहेको छौँ, न्याय सेवाको मान्छे गइदिए हुन्थ्यो हामीलाई त तल त भनेर भन्यौँ, तर त्यो सेवामा अहिले यहीँ ठिक छ कर्मचारी जानै सकिँदैन भन्ने भयो। मैले त छलफलको विषय यहाँ सुनाएको मात्रै हो नि त, त्यसरी छलफल भएको हुनाले। तर भोलि संसद सेवाको कानुन बनाउँदा हामीलाई भनिएको विषय, अब कस्तो भोलि कानुन बन्छ मैले अहिले जानिनँ, भोलि चाहिँ संसद सेवाको कानुन बनाउँदा पनि यहाँको कर्मचारी पनि सातैवटा त्यो चाहिँ प्रदेश सभामा जान सक्ने, त्यहाँको पनि यहाँ आउन सक्ने गरी एकीकृत कानुन बनाउने हुँदा अहिले केही मान्छे पठाउन सकिन्छ भने पठाउँ भन्ने त्यति बेर इन्फर्मल छलफल भयो। त्यही कुरा लेख भनेपछि त्यही लेखियो। यहाँभन्दा